त्यति लामो जिन्दगीको यात्रा, खुचुरु पुचुरु नसुध्रिने कस्तो भयो जात्रा। आफू भने प्रगतिको पाइला अघि चाल्यो, भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। मलाई भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य। सपना देख्न छोडिन्न हो चन्द्रमालाई छुने, कमिसन र घुसखोरीको काम पहिले हुने। तितो तितो सधैँ तितो जिन्दगीको भाषा, दुनियाँले हेला गरो के गर्दैछु पासा। सधैँ टक्कर मैलाई ठक्कर, कहिले आउने होला बरै मेरो अक्कल, कहिले आउने होला बरै मेरो अक्कल। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य।
यिनीहरूले त
होइन मित्नी, त्यस्तो अब यिनीहरू त फेरि त्यस्तो भनेर कहाँ हुन्छ? यिनीहरू त्यो मङ्गलले त झन् गाउँमा त यो बन्चरो लगेर हिँड्ने होला नि, दुई तिन उहाँ पनि
डराएर भागेर घरतिर आउलान् क्या तिनीहरू।
झन् त्यो मङ्गल भन्ने डाकालाई त मैले रोडबाट उठाएर लिएर गएको। घरमा ल्याएँ, खाना खुवाएँ, सित्तैमा खाना खुवाएँ, मेरो गाडी सिक्छु भनेर गाडी सिकाइदिएँ, उल्टा मेरो गाडीको सत्यानाश गरिदियो होइन, मोबाइल पनि चोर्यो।
के थाहा नपाएको हुँ त भातलाई, तँलाई चिनेको त हुने त हाम्रै गाउँको चोर मङ्गल डाका होस् नि त।
के भनिस् रे?
ठुलियामा तपाईँ पनि आउनु भएको छ?
अरे भाग्न भाग, तेरा बजेट ठोकिदिन्छु सोच।
ठुलियामा
ल्याउ, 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 ल्याउ।
भागेको?
तेरिका दाजु छोड्नु नभनेको।
यो डाकालाई
दाजु नगर्नु, नगर्नु।
तँलाई यतिसम्म गर्यो हँ?
माफी पाउँ दाजु, अब हुँदैन।
त्यसो गर्ने? तँलाई पनि हिट, चल।
छोड्न।
चल न, चल।
के गर्छ यो?
चल भने त।
सुन्नुहोस्।
बस यहाँ बस।
अघि दाजुले भनिसकेपछि बस्न अब खुरुक्क। बस त यता।
बस्ने नै हो।
बस। ल टाढा जा उता जा।
के गर्छ यो?
जा। हिट गर।
होइन होइन होइन।
भएको नि त दाजु, अब हामी आफै हिँडेर जान्छौँ।
हामी आफै जान्छौँ नि त।
आफै हिँड्ने?
त्यता भाग्छन् कि यिनीहरूको त अझै
भाग्ने काम नगरिस् नि फेरि।
अब त भाग्दैन।
खुरुक्क आएर माफी माग्न छोडेर उल्टै डाकाहरू भाग्छन्, हेर त।
यो सबै यो
सबभन्दा बढी गरेको त यो उठाइदियो, यो थुत्नु थुत्नु। हिँड हिँड जाऊ।
यो हानीले गर्दा म पनि
छोड्दैन त अघि कति कति आएको यार। जान लाग्छु नि म।
तिमीहरूले गर्न
जानै लाग्छु, छोड्दैन त।
चल। ए मङ्गले डाका कहाँ भाग्यो? रुक, यहीँ रुक।
ए हस् दाजु, यहाँनिर
यहीँ रुक भने।
जाँदैछु बाबु। आज त डह्रो कुटाइ
कति दिनपछि आएको।
कुटाइ खाने लायक काम गरेपछि त खाइन्छ त।
म त यो हानीको कारणले फस्यो नि दिदी।
ठुलियामा यो मान्छे गद्दार हो।
खुरुक्क आएर माफी माग्न छोडेर
उसले उसलाई दोष दियो, उसले उसलाई दोष
ठुलियामा मलाई दोष लगाइरहेको छ, हेर्नुहोस्, मोबाइल फुटाउने सुरुमा
जङ्गल जङ्गल भाग्छन्।
त्यही त, उतिखेर यिनीहरूले माफी माग्यो भए म मानि पो हाल्थेँ कि, अब त म ज्यान गए छोड्दैन यिनीहरूलाई।
अझै पनि के नै बिग्रेको छ र? माफी गर्दैन बाबु।
केही बिग्रे होइन, धेरै बिग्रिसक्यो। उल्टै मलाई बाबा भन्ने त डाका।
जब एक दुई हप्ता त जङ्गलमा बसेको हो नि दाजु हामी, फेरि हामी खुरुखुरु आफै आइहाल्यौँ नि घर। अब यत्तिकैमा के नै बिग्रिरहेछ र, होइन हानी?
हो त नि।
अँ, तिमीहरू खुरुखुरु आफै आयो, म गएर तिमीहरूको घाँटी समातेर लिएर आएको, अझ खुरुखुरु आयो भन्छस् डाकाहरू।
यिनीहरूलाई समात्यो त ल्याइयो, तर अब के गर्ने त?
के गर्ने नि, यति मेहनत गरेर हामीहरूले यसरी समातेर ल्यायौँ यिनीहरूलाई, यति दुःख दिने यिनीहरू होइन। अब यिनीहरूलाई केही न केही कडा कारबाही नगरिकन त यत्तिकै त हामीले छोड्नै मिल्दैन।
होइन, तपाईँ को हो हामीलाई कडा कारबाही गर्ने? अब सबैलाई चिने, तपाईँलाई चिनेन नि।
त्यही त, चिन्नु नजान्नु सिधा आएर यहाँ कडा कारबाहीको माग गर्ने।
तिमीहरूले मलाई चिनेनौ होइन, अब चिन्छौ, अब बिस्तारै।
चिन्नेछौ तिमीहरूले, राम्रैसँग चिन्नेछौ। अब
चुप लाग तिमीहरू, उहाँको तिमीहरू थाहा छैन?
त्यही थाहा नभएर त गाह्रो पऱ्यो नि दिदी यहाँनिर।
होइन, जिन्दगीमा नचिनेको अनुहार आएपछि गाह्रो हुँदैन हामीलाई।
त्यही त भनेको।
उहाँ मेरो मितिनी।
ए हो र, अनुहार त मिल्दैन त तपाईँहरूको।
डाँका हेर न फेरि। अनि मिति मितिको अनुहार मिल्छ र?
हो त नि
अब यिनीहरूलाई के चाहिँ त गर्ने, बरु यिनीहरूलाई छोडिदिउँ।
अहिले आएर यो मान्छे मलाई दामी लाग्न थाल्यो क्या।
मङ्गला, यसले चाहिँ सही कुरा गर्यो। अब हामीलाई छोड्ने त होला नि। मलाई अलि हतार छ, म जान्छु।
ए रोक रोक, यहाँ बस, मेरो औषधि गर्नु बाँकी छ, बस यहाँ बस न, बस बस, मेरो औषधि गर्नु बाँकी छ एउटा, यहाँ बस।
मलाई अलि हतार छ के
के कुरा गरेको बहिनी तिमीले? यिनीहरूलाई यत्तिकै छोड्नु भनेको मूर्खता हो नि।
त्यसो भए अब के गर्ने त दाइ? यहाँ बसेर गल्फुती गर्नु भन्दा बरु अगाडि बढौँ न।
हो हो, बढौँ बढौँ बढौँ।
बस त।
यहाँ बस, एक रप्टा दिउँ।
होइन दाजु,
ठिक भन्यो बहिनी तिमीले। अब यिनीहरूलाई 3 दिनसम्म रुखमा बाँधेर धुला हान्नुपर्छ यिनीहरूको।
आम्मामा, 3 दिनसम्म?
यसरी
3 दिनसम्मको दाइ मेरो लागि एक दिन कम गर्न सकिन्न?
सकिन्न, पुरै 3 दिन।
मङ्गले, मलाई के को भयो यार भाइ, भोक लागिरहेको छ यार।
के भयो तँलाई फेरि? होइन के भयो यसलाई? बस न।
के भएको छ मलाई?
होइन, त्यो दिमाग त ठिक ठाउँमा छ नि हानी।
होइन के भयो यसलाई?
केही गाह्रो पिरो भयो कि तँलाई?
के हो बाबु?
खै ठुली आमा, के भएको छ मलाई?
होइन के भयो? के भयो?
के भयो यसलाई फेरि?
यो भोर आयो क्या हो दाइ?
जङ्गलमा भूत त लागेन उसलाई?
या धेरै नाटक नगर, 3 दिनसम्म बाँधेर कुट्ने भनेर नाटक गर्दैछ। म ज्यानकै छोड्दैन तिमीहरूलाई जति गरे पनि। बस्न त्यहाँ। होइन के भयो यसलाई? बस त्यहाँ। पागल हो क्या यो?
यसलाई के न के त भएकै छ पक्कै।
बस न, हे बस यहाँ।
पागल त भएन नि।
पागल भएछ क्या? टोपी पनि दिन्छ त आज त यो।
होइन अग्नि दाजु, यसलाई के चाहिँ भएछ त यस्तो?
सम्झाउनु न हजुरको छोरालाई।
बस बस बस। के भयो तँलाई?
ओइ हाने, त किन पौडाइरहेको? ओइ
के भयो?
के भन्छ फेरि यसलाई?
होइन के भयो?
पागल भयो क्या?
होइन हो, यसलाई मिर्गी त लागेन कतै?
त्यही त,
कहाँको मिर्गी हुनु यो? कहीँ जङ्गलमा भूत त लागेन यसलाई?
ल दिदी पनि के कुरा गर्नुहुन्छ? ए भूतको अनुहार परे त यो आफै छ, अनि यसलाई पनि कहीँ भूत लाग्ला र?
यत्रो दिनसम्म यो जङ्गलमा बसेको छ, कहीँ भूत प्रेत त लागेन यसलाई? चुडैलहरू
भूत त होइन ठुली आमा, चुडेल लाग्यो क्या हो।
जङ्गलमा पनि यस्तै हरकत गरेको थियो मङ्गलले हिजो अस्ति यसले।
यसले पक्कै पनि यहाँबाट उम्किनलाई यस्तो आइडिया लगाइरहेको हुनुपर्छ।
के यहाँ मात्रै हो यसले यस्तो गर्न लगाएको?
मान्छे गोबर भए पनि कुनै कुनै बेला चाहिँ आइडिया धरै लगाउँछ हौ यसले।
होइन डाका, के भने मैले
के भन्नुभयो दिदी?
सुनिनस्?
सुनेन नि।
यो जङ्गलमा पनि यस्तै हरकत गर्थ्यो कि यहाँ मात्रै गरेको भनेको?
ए अँ हो दिदी हो, यस्तै गर्थ्यो। योभन्दा त कस्तो हैरान पार्थ्यो मलाई। यहाँ त यो त केही पनि होइन, अहिले त शान्त छ। जङ्गलमा म 2 हप्ता कम्ता टेन्सन भएको थियो यसको कारणले, जङ्गलमा बसिन नसक्नु भएको थियो मलाई। जङ्गली जनावरको कम्ता डर, यसको बढी डर लाग्थ्यो मलाई। यसले त मलाई, तपाईँहरू आज आउनु भएको थिएन भने त्यहाँ मेरो त सकिन्थ्यो कि क्या हो।
आमै, हानी दाइले भूत पो लागेको हो।
कहाँबाट भूत लाग्नु नि, बरु अग्नि दाइले भने जस्तै बच्नको लागि नाटक पो गरे हो कि।
चुप लाग्यो च्याखुरी, धेरै ठुल्ठुला कुरा नगर। यसलाई भूतै लागेको मलाई थाहा हुँदैन। त्यत्रो दुई दुई हप्तासम्म जङ्गलमा मसँग बस्या हो, यो तसँग बस्या हो, बढी जान्ने हुँदी रहेछ।
त्यही त, भूतै लागेको हो, मलाई पनि विश्वास छ।
होइन, भूत लाग्यो लागेन कसरी थाहा हुन्छ? पत्ता त लगाउनु पर्यो नि। त्यसको लागि त केही न केही उपाय त निकाल्नु पर्यो। होइन मित्नीज्यू, यो जङ्गलमा पनि भूत लाग्छ र भने?
लाग्छ नि मित्नीज्यू, हजुरलाई थाहै छैन यहाँको बारेमा।
करिब 3 वर्ष अगाडिको कुरा हो होइन, एकजना केटीलाई बलात्कार गरेर यो जङ्गलमा मारिएको थियो। त्यही कारणले गर्दाखेरि यहाँ छ्यास्तो छुस्तो तर्साउने गरेको छ। अनि त्यही भएर त्यसरी हत्या गरिएको हुनाले सायद त्यही आत्माले हाँडीलाई पनि समातेको हुनसक्छ।
हो हो, आत्माले नै समातेको हो। के गर्नु, बाँच्नु त पर्यो नि, न त पिटेर नै मार्लान् भन्ने डर।
फेरि त्यो आत्माले समातेपछि त उम्किनै गाह्रो हुन्छ नि। अनि पल्ला गाउँको त्यो धनीरामलाई लगेन त?
लौ न, के भयो ए बाबु?
के भयो ए असत्य बुढी? बालै भएन, भूत लागेको बेला जे भन्दा पनि भयो नि।
काकी, त्यो धनीरामलाई के भएको थियो नि? कसरी मारिएको थियो त्यसलाई?
3 वर्ष अगाडिको कुरा हो। त्यो धनीराम भन्ने मान्छे जङ्गलमा दाउरा लिन गएको। अनि दाउरा लिन पनि कस्तो ठाउँमा गएछ, त्यो जहाँ बलात्कारपछि हत्या गरिएको जो केटी थियो नि त्यही ठाउँमा दाउरा लिन गएको। त्यसपछि त दाउरा लिएर जब त्यो घरबाट घर फर्कियो दाउरा लिएर, अनि त उसले अनेक अनेक किसिमका अनौठा अनौठा किसिमका क्रियाकलापहरू गर्न लाग्यो। अनि त्यसपछि घरका मान्छेहरूलाई त चिन्ता भयो। अनि उसलाई एउटा धामी झाँक्रीकोमा के भएको रहेछ भन्ने त सबैलाई चिन्ता भयो। अनि धामीकोमा हेराउन भनेर लग्यो। अनि धामीले त्यो ठाउँमा यसरी हत्या गरेर, बलात्कारपछि हत्या गरेर यसरी मारिएको भन्ने त्यो थाहा पाएपछि त्यस ठाउँमै आएर माफी माग्नुपर्छ, अनि माफी मागेपछि मात्रै त्यसलाई निको हुन्छ भन्ने कुरा धामीले भन्यो। अनि माफी माग्न जाने बेलामा त्यस ठाउँमा पुगिसकेपछि जब माफी माग्छ नि, अनि त्यस ठाउँमा त अकस्मात एउटी सेतो कपडा लगाएकी केटी देखा पर्छ। त्यसपछि
यस्ता अपराधीहरूलाई किन खोजी गर्दैन हाम्रो देशले, किन फाँसीको सजाय दिँदैन? थुक्क नालायक सरकार। म जस्ता हजारौं चेलीहरू बलात्कृत भएर हत्या गरिएका छन्। थुक्क नालायक सरकार, थुक्क पापी सरकार, आखिर किन सजाय दिँदैन? आफ्नै देशका चेलीबेटीहरूको रगत र खुन पसिना कति चुस्छस्? आखिर तेरो आँखा खुल्न म जस्ता चेलीबेटीहरूको कति बलात्कार हुनु पर्यो? सरकार, नारीप्रति नीच सोच राख्ने जो कसैलाई पनि छोड्दैन।
त्यसपछि त्यो धनीरामको आत्मा पनि यही जङ्गलमा भड्किएको छ भन्छन्।
आमामामामा, यति धेरै आत्माहरू यो जङ्गलमा। यदि साँच्चै नै यो जङ्गलमा भएका सबै आत्माहरू यसलाई लाग्यो हो भने त यो त भोलि बिहान नै चैट सकिन्छ यो त। गइस भाइ त।
लौ न, के गर्ने हो, गरिहालौँ न छिट्टै यसलाई।
अँ नि, यसलाई के न के त गर्नु पर्यो।
नआत्तिनु न काकी, ठिक भइहाल्छ, यसरी आत्तिनु हुँदैन नि।
त्यही त काकी, नातिनु न, धामी झाँक्रीकोमा लगेपछि सन्चो भइहाल्छ नि।
त्यही त, धामी झाँक्रीकोमा लग्यो भने चाहिँ फेरि त्यही धन्नाको जसरी माफी मागाउन लगाउने हुन् कि त्यही फेरि यसलाई केही हुने हो कि तलमाथि यसको ज्यानलाई?
ह्या दिदी, कति पिर गरेर आएको। मैले चिनेको धामी झाँक्री छ, त्यहीँ गएर उपचार गरौँला नि। त्यसले घरमै बसी बसी उपचार गर्छ, कहीँ लिनु पर्दैन। त्यहीँ जाउँ, जाउँ बेटा, बरु छिटै जाउँ।
हो त यस्तो कार्यमा ढिला गर्नुहुन्न, गइहालौँ बरु।
है, जाउँ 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 जाउँ।
गइहालौँ न त, लगिहालौँ बाबु।
ढिला नगरेर लैजानु।
यसले कहिले भोक लाग्यो भनेर सताउँथ्यो, कहिले भूत लागेर सतायो। यसले मलाई कति सताउन सक्यो होला।
ला फेरि कहाँ लैजान लागे, फेरि मार्छन् कि क्या हो?
ओहो, अब नराम्रै तालले फसिन्छ कि क्या हो? के गर्यो गर्यो यो हाँडी डाम्नुले। ओहो,
जति तान्यो त्यति लामो जिन्दगीको यात्रा, खुचुरु पुचुरु नसुध्रिने कस्तो भयो जात्रा। आफू भने प्रगतिको पाइला अघि चाल्यो, भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। मलाई भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य। सपना देख्न छोडिन्न हो चन्द्रमालाई छुने, कमिसन र घुसखोरीको काम पहिले हुने। तितो तितो सधैँ तितो जिन्दगीको भाषा, दुनियाँले हेला गर्यो के गर्दैछ पासा। सधैँ टक्कर मैलाई ठक्कर, कहिले आउने दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य।